Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा सुन्नुहुन्छ लोकगायक प्रेमराजा महत। तनहुँ जिल्लाको ढोर फेरेरीमा जन्मिनु भएको, सानैदेखि कलाकारिता क्षेत्रमा रुचि भएको, गाउन नाच्न भनेपछि हुरुक्क हुने, गाउँघरका विभिन्न चाडपर्व र विभिन्न जातिहरूले गरिने विभिन्न कार्यक्रमहरूमा गाइने गीतहरू र बजाइने बाजाहरू देखेर आफू पनि त्यस्तै गाउन र बजाउन पाए भन्ने सोच राखेर कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको, आज सफल कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म प्रेमराजा महत। यो लाइकनेपाल.कम हेरिरहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, विश्वभरि रहनुभएका दर्शकहरूलाई मेरो सर्वप्रथम त मेरो हार्दिक नमस्कार। म वास्तवमा गण्डकी अञ्चल तनहुँ जिल्लाको ढोर फिर्दी, अहिले हालको चाहिने ऊ अनुसार चाहिने नगरपालिका अनुसार शुक्ला गण्डकी नगरपालिकामा जन्मिएको एउटा व्यक्ति हो, कलाकार हो। सानैदेखि कला सङ्गीतमा मेरो लगाव थियो, बच्चैदेखि अब यसमा इन्ट्रेस्ट छ मेरो जहिले पनि। अनि मेरो बुवा अब मेरो गाउँको, त्यो गाउँको ढोर भन्ने एउटा गाउँ छ, त्यो गाउँको चाहिने जिम्वाल महाजिम्वाल हुनुहुन्थ्यो त्यो बेलामा। अनि त्यो बेलामा मेरो घरको आँगनमा, मेरो छिमेकमा रहेको गाउँमा गन्धर्व जातिहरूको बस्ती थियो र मेरो बुवाको सहयोगीहरू चाहिँ दुईवटा गन्धर्वहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ नि सधैँ हाम्रो आँगनमा सारङ्गी बजाउने, गीत गाउने, असाध्यै मिठा मिठा धुनहरूले चाहिँ नि अरू आउने पाहुनाहरूलाई पनि उहाँहरूले स्वागत गर्ने एउटा गर्नुहुन्थ्यो। अनि त्यो बेलामा म पिँढीमा बसेर अथवा बुवाको काखमा कहिले कहिले काखमा बसेर यसरी हेरिरहन्थेँ। अनि त्यो बखतमा त्यो सारङ्गीले मलाई चाहिँ नि टच गरिसक्यो, मेरो हार्टलाई चाहिँ नि छोइसक्यो। र अनि पछि यो म साङ्गीतिक फिल्डमा जाने नै मेरो एउटा विचार रहेछ। त्यसैले त्यो बेलादेखि नै मलाई बच्चादेखि नै मलाई सङ्गीतले चाहिँ नि छुन्थ्यो, सारङ्गीले, मादलले, खैँजडीले अनि यी विभिन्न बाजाहरू बजाउँदा मलाई चाहिँ नाचौँ नाचौँ लाग्ने, गाउँ गाउँ लाग्ने, बोलाउँ बोलाउँ लाग्ने, होइन ठाउँ ठाउँ रोदीमा जाउँ जाउँ लाग्ने त्यस्तो हुन्थ्यो। अनि त्यहाँदेखि मैले चाहिँ नि सारङ्गी त्यो गन्धर्व दाईहरूसँग चाहिँ नि सारङ्गी सिक्न थालेँ, तान्ने, उहाँहरूसँग हातले तान्ने, अनि सारङ्गी आफूले बजाउनु पनि थालेँ। त्यस पछाडि म अब स्कुल त पढ्ने छँदैछ, स्कुल पढ्ने, अब त्यो स्कुल पढ्न थालियो। स्कुलिङमा पनि त्यो प्रत्येक शुक्रबार शुक्रबार चाहिँ नि एक्टिभिटी हुन्थ्यो। हाम्रो सरहरूले हामीलाई चाहिँ नि गाउने, कसैलाई खेल्ने, कसैलाई के गर्ने एउटा एक्टिभिटीमा ल्याउनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मलाई गीतै गाउँथेँ। म बच्चैमादेखि त्यो शुक्रबारको दिन गीतै गाउने, नाच्ने र अनि कहिले कहिले बाँसुरी बजाउने, मुरली बजाउने गरेर चाहिँ हिँड्थेँ। अनि त्यो हिँड्दा हिँड्दै अब पढ्दा पढ्दै पछि अब गाउँबाट प्राइमेरीबाट हाई स्कुल, हाई स्कुलबाट कलेज आउने क्रममा अनि मलाई मेरो इच्छा चाहिँ नि रेडियो नेपालमै आएर रेडियो नेपालकै एउटा गायक बन्ने इच्छा थियो। किनभने मेरो बुवाको साथी जनकवि केशरी धर्मराज थापाज्यू हुनुहुन्थ्यो। अनि त्यो उहाँ थापाज्यू चाहिँ जनकवि केशरीज्यू हाम्रो घरमा आउने, मेरो बुवासँग बस्ने, हाम्रो पिँढीमा बस्ने, अनि सारा गाउँलेलाई बोलाएर त्यहाँ चाहिने आफ्ना गीतहरू उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। अनि त्यो पनि मैले उहाँले गरेको चिजहरू हेरेर बसिरहन्थेँ। त्यो हेरेर बस्दा उहाँको चिजलाई कहिले कहिले अनुकरण गर्थेँ। अनि उहाँ गएपछि उहाँले गाएका गीतहरू एक्लै गाउन थाल्थेँ। अनि गाउँदा गाउँदै अनि पछि मलाई चाहिँ रेडियो नेपाल आउने इच्छा भयो र म कलेजको हिसाबमा चाहिँ म काठमाडौँ आएँ। त्योभन्दा पहिला चाहिँ नि तनहुँ जिल्लामा एकचोटि 33-34 सालमा भयङ्कर ठुलो एउटा साङ्गीतिक प्रतियोगिता भयो। अनि त्यो बेलामा म सानै पनि थिएँ। अनि म चाहिँ नि गाउन गएँ। गाउन जाँदा मैले जिल्लाभरिलाई जितेँ, म प्रथम भएँ। अनि सबैले मलाई वाह वाह गर्ने कुरा त स्वाभाविकै भयो, मलाई नि खुसी लाग्यो। अनि त्यहाँबाट अझै गाउन सकिन्छ होला, अझै अगाडि जान सकिन्छ होला भन्ने मैले सोचाइ गरेँ। त्यसको सिलसिलामा म काठमाडौँ पढ्न आउने बेलामा अनि पढाइ एकतिर गीत एकतिर गरेर मैले चाहिँ नि यहाँ आफ्नो साङ्गीतिक यात्रा सुरु गरेर अनि रेडियो नेपाल प्रवेश गरेँ। कलेजमा चाहिँ नि म्युजिक क्लास लिएर चाहिँ सङ्गीतकै क्लास लिएर बसियो। र त्यो बेलामा हाम्रै पालादेखि सङ्गीतको क्लास चाहिँ सुरु भयो अब रत्नराज्य कलामा यो कलेजमा, किनभने हामी विद्यार्थी धेरै मिलेर चाहिँ सङ्गीत क्लास चाहियो, सङ्गीत क्लास चाहियो भनेर माग्ने मध्येमा म पनि अगाडि अगाडि लिडर बनेर हिँडेँ, किनभने त्यो मलाई इच्छा थियो। अनि त्यसो चाहिँ नि अनि एउटा सैद्धान्तिक हिसाबले पढ्नको लागि चाहिँ नि अनि साङ्गीतिक स्कुलमा क्लास पनि लिएँ। लिएर जाँदै गर्दै गर्दै गर्दा रेडियो टेलिभिजन आउन थाल्यो। रेडियोमा त जाने इच्छा थियो, रेडियोमा चाहिँ नि गाउन थालेँ। रेडियोतिर अब गर्दै गर्दै गर्दा जाँदा पछि पढ्दै जाँदा पछि रेडियोमा सङ्गीतको एउटा कम्पिटिसन, सङ्गीत एउटा अधिकृतको चाहिँ नि त्यहाँ लोकसेवाले चाहिँ नि माग गर्यो। माग गर्दा गर्दा मैले लडेँ, लडेर म अनि पछि हामी धेरै लडियो भनौँ न, अब तर चाहिँ मैले त्यहाँ म अब आएँ, म चाहिँ जितेँ। अनि त्यस कारण चाहिँ म एउटा त्यहाँको लोकगीत प्रबन्धकको रूपमा काम गर्न थालेँ धेरै वर्ष। अनि नेपालको 5 क्षेत्रमा रेडियो नेपाल थियो। त्यस बेलामा चाहिँ नि त्यो सबै क्षेत्रको चाहिँ नि लोकगीतको चाहिँ नि एउटा समायोजन गर्ने, त्यसलाई चाहिँ आफूले पनि गाउने, अब आफूले ठाउँ अफिसियल पनि काम गर्ने, गर्दै गर्दा पक्का गीतमै, गीत सङ्गीतमै आफूलाई समाहित गरियो। त्यहाँबाट अरू अरू धेरै कुरा सुरु भए। ठाउँ ठाउँमा स्टेजमा गाउने, क्यासेट निकाल्ने, सिडी निकाल्ने। हाम्रो पालामा त वास्तवमा रिल चक्का निकाल्ने चलन थियो। त्यो चक्का चाहिँ नि निकालेर हाम्रो सबभन्दा पहिला बमबहादुर कार्कीज्यू र म भएर खोलापारी निर्माया पानको पात भन्ने गीत निकाल्यौँ। अनि त्यो धेरै चल्ती हुन थाल्यो। त्यसमा हामी टिमको गीत चाहिँ दोहोरी गीत निकाल्यौँ म्युजिक नेपालबाट। अनि त्यो गीत निस्किँदै गएपछि अनि हामीलाई पनि हौसला बढ्दै गयो, गीतहरू चाहिँ बज्दै गए, अनि मान्छेहरूले खोज्न थालियो। अनि ठाउँ ठाउँमा हाम्रो चाहिँ प्रोग्राममा, स्टेज प्रोग्राममा पनि हामीलाई बोलाउन थालियो। अनि त्यस कारण चाहिँ त्यहीँबाट स्टेप बाई स्टेप साङ्गीतिक फिल्डमा आफू चाहिँ अगाडि बढ्ने एउटा मौका पाइयो। तर अगाडि भन्दा मतलब त्यस्तो हिट त अब कहिले पनि भइँदैन होइन, ठिकै छ। म समाजले कोही समय हामीलाई धेरैले चिन्नु पनि हुन्छ, कतिले चिन्नु पनि हुन्न, हाम्रो पालाकाले सबैले चिन्नु पनि हुन्छ। अनि त्यसो गर्दै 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 जाँदा अब अहिलेसम्म चाहिँ नि, अहिलेसम्म पनि अनवरत रूपमा म 34 सालदेखि म स्टेजमा गाउन सुरु गरेँ र अहिले लगभग 73-74 साल हुन लागिसक्यो भन्नाले अब लगभग 40 वर्षको दौरानमा गीत गाइयो, गाइसकियो। र अनि रेडियो नेपालमा चाहिँ 36-37 सालबाट मैले भोइस टेस्ट पास गरेर गीत सुरु गरेँ। त्यहाँबाट रेडियो नेपालमा पनि गाइयो। अनि सबै अब त्यही हिसाबले अब जाँदैछौँ अहिलेसम्म। र अनि अब जिन्दगी यस्तै हो, अब चाहिँ नि आफ्नो आफूलाई चाहिँ नि कहाँ लैजाने, कहाँ गएर चाहिँ नि अन्त्य गर्ने भन्ने कुरा त अब समयले बताउने कुरा हो। त्यहाँबाट अनि फेरि अहिले नेपालबाट कार्यक्रमको लागि म देश विदेश जाने आउने गर्थेँ। गर्दा गर्दै अनि म चाहिँ एकचोटि जर्मनीमा ठुलो सो थियो, जर्मनीबाट अमेरिकाको वासिङटन डिसीमा सो थियो। त्यो सोको कारणबाट अनि वासिङटन डिसीतिर म एक वर्ष 6 महिना एक वर्ष म एउटा भिसा थपेर गाउँदै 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 हिँडेँ। अनि साह्रै सबै गाएर सिद्ध्याइसकेपछि फेरि अनि त्यहाँबाट चाहिँ नि त्यतै बस्न पनि थालियो। अनि बस्दै जाँदा म एउटा नेपाली संस्कृति र पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ त, हामी अथवा नेपालमै बसेर मात्रै नेपालको सेवा हुँदैन, नेपाल आमाको माया गर्ने मान्छेले बाहिर गएर नै गर्न सकिन्छ। यो कतिपय मान्छेहरूलाई चाहिँ त्यो नपच्न सक्छ, बाहिर गएर किन के गर्न सकिन्छ भनेर बाहिर गएर झन् झन् गर्न सकिन्छ। यदि मैले चाहिँ नि त्यही गीत मैले सानो सानोमा गाउने गीत मैले बजाउने सारङ्गी म त्यो गाउँमै गाएर बसिरहन्थेँ भने, म त्यही जङ्गलमा गाइरहन्थेँ भने म त्यो गीत त्यहीँ नै सीमित हुन्थ्यो, म काठमाडौँसम्म पनि आउन सक्ने हुन्थेन होला। तर अहिले काठमाडौँ पोखरा, काठमाडौँ दमौली गर्दै जो ठाउँ ठाउँमा घुम्दै गरेको कारणले नै अहिले चाहिँ नि संसारको ठाउँ ठाउँमा हाम्रा गीतहरू, हाम्रा पानका पातहरू है, हाम्रा चाहिँ बाँझो खेतहरू, हाम्रा धेरै धेरै गीतहरू चाहिँ नि ठाउँ ठाउँमा बज्छन्, ठाउँ ठाउँको मान्छेले सुन्छन्। त्यसले गर्दा एउटा सुगन्ध भन्ने कुरो चाहिँ नि कन्ट्रीको, देशको सुगन्ध संसारभरि फैलाउने एउटा कलाकारसँग एउटा माध्यम पनि छ। र कलाकार आफैमा पनि कलाकारहरू चाहिँ नि एउटा दूतको काम गरिरहेको हुन्छ, राष्ट्रको सांस्कृतिक दूतको काम गरेको हुन्छ। त्यसैले चाहिँ हामी त्यही हिसाबले गर्दै गर्दै हिँड्दा अहिले म चाहिँ नि पर्यटनलाई प्रमोसन गर्ने, नेपालको पर्यटन कसरी चाहिँ नि प्रमोसन गर्न सकिन्छ, नेपाली सङ्गीतलाई कसरी संसारभरि सुनाउन सकिन्छ भन्ने विषयमा पनि म एउटा लागि परेको छु र एउटा अमेरिकामा एउटा अमेरिकनसँग कोलाबोरेसन गरेर एउटा हिमालयन म्युजिक ग्रुपको एउटा टिम पनि बनाएको छु। कहिले कहिले नेपाली गीतहरू, नेपाली बाजाहरू, सारङ्गी, मादल, ढोलकहरू, खैँजडीहरू, बाँसुरीहरू लिएर चाहिँ ठाउँ ठाउँमा बजाउँदै पनि हामी हिँड्छौँ र त्यसले चाहिँ नि हाम्रो कल्चरलाई चाहिँ नि अगाडि अगाडि बढाएर राखेको हुन्छ। त्यहाँको विदेशीहरूले नेपाली गीतहरू, नेपाली सङ्गीतहरू राम्रो हुँदो रहेछ भनेर चाहिँ नि उहाँहरूले एकदम प्रशंसा पनि गर्नुहुन्छ। हामी कहिले कहिले ड्रेस लगाएर नाच्छौँ पनि। अनि त्यही सिलसिलामा मैले जहाँ गए पनि नेपालको झन्डालाई चाहिँ नि एउटा प्राथमिकता दिएर अगाडि नराखिकन मैले धेरै धेरै जसो ठाउँमा, धेरै जसो ठुल्ठुला ठाउँमा गाउँदिनँ। त्यसले गर्दा चाहिँ यो झन्डा कहाँको भन्दा नेपालको भन्ने एउटा परिचय पनि हुन्छ। र नेपालको हिमाली गीत गाउँदा, पहाडी गीत गाउँदा अनि त्यो नेपालको पर्यटनलाई पनि त्यसले सँगसँगै साथ दिएको हुन्छ। त्यसैले मैले अहिले पर्यटनको एउटा एक किसिमले पर्यटनलाई चाहिँ टेवा पुगोस्, हामी कलाकारहरूबाट हामी एउटा त्यो देशमा, यो देशमा नेपालमा जन्मिएपछि नेपालको पर्यटन, यति सुन्दर पर्यटनलाई विश्वभरि पुर्याउने माध्यम पनि त्यसबाट हामीले गरिरहेका छौँ, गर्ने ट्राई पनि गरिरहेका छौँ। र मैले त अझै एउटा स्लोगनै बनाएको छु, एउटा हाम्रो म एउटा नेपाल सरकारको चाहिँ अवैतनिक महावाणिज्य दूतको रूपमा पनि काम गर्छु अमेरिकामा। अनि त्यस कारण चाहिँ मैले एउटा स्लोगनको रूपमा अफिसमा राखेको छु कि डेभलपमेन्ट विदाउट इन्भेस्टमेन्ट भनेर एउटा स्लोगन मैले एउटा ट्राई गरेको छु। त्यसको अर्थ के हो भने चाहिँ नेपालको प्रकृतिलाई, नेपालको पर्यटनलाई हामीले चाहिँ बिना लगानी नै विकसित बनाउँदै लान सकिन्छ कि हामीले हेरिदिए बापतमा हाम्रा विदेशमा बसेका नेपालीका छोराछोरी ल्याए बापतमा आन्तरिक टुरिस्टहरूलाई चाहिँ एउटा प्रेरणा दिएर चाहिँ गाउँठाउँमा चाहिँ घुम्न जाने एउटा वातावरण सिर्जना गरे बापतमा अनि यी कारणहरूले पनि चाहिँ नेपालको पर्यटनलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा अवधारणा राखेर हामी अगाडि बढ्दै पनि छौँ। अब सरकारसँग पनि हामीले सरसल्लाह गर्छौँ र हामी आफू तर्फबाट जानेका अनि हामी कलाकारहरूले, हामी विदेशमा बस्ने नेपालीहरूले सबैले चाहिँ नेपालकोलाई कसरी अगाडि बढाउन सक्छ भनेर चाहिँ सबै नेपालीहरू पनि लागि परेका छौँ, लागि पर्छौँ। र कोही नेपाली, सिङ्गल नेपाली योले बढी गर्छ, यसले घटी गर्छ भन्ने कोही पनि छैन। सबै नेपालीको उत्तिकै दायित्व छ। सबै नेपालीले चाहिँ नि नेपालप्रति चाहिँ नि सबैको उत्तिकै माया, प्रेम, ममता, सद्भाव छ। त्यसैले चाहिँ नि जुन नेपालीले पनि नेपालमा यो गर्नको निमित्त एउटा पर्यटन विकास, सांस्कृतिक विकास र नेपालको आर्थिक विकास उन्नतिको लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर रिमिट्यान्सहरू पठाउने कामहरू देशमा चाहिँ नि कहिले घटनाक्रम भयो, अहिले आर्थिक अर्थक्वेक भएर चाहिँ कहिले फ्लड बाढीले चाहिँ दुःख दिन्छ, कहिले भैँचालोले दुःख दिन्छ। त्यसमा पनि कति सकिन्छ, त्यसको कति सक्नेसम्म नेपालीहरू, बाहिर बसेका नेपालीहरूले आफ्नो देशमा परेको प्रब्लमलाई, समस्यालाई समाधान गर्नको निमित्त सबैजना लागि परेका पनि हुन्छन्, लागि परिरहेका छन्। अहिले सयौँ हजारौँ घरहरू चाहिँ विदेशमा बने नेपालीको माध्यमबाट बनिरहेको छ। सबैलाई एउटा राहत पुर्याउने एउटा कोसिस भइरहेको छ। त्यस्ता कामहरू पनि गर्दै गइन्छ, गर्दै गइएको छ। अनि हामीले अब यो गाउँदै जाने सिलसिलामा गाउने पनि छ, अब काम पनि छ, अनि आफ्नै काम पनि गरिन्छ। जे गरे पनि अन्ततोगत्वा सबैतिर जहाँबाट नापेर ल्याए पनि अन्तिममा चाहिँ नेपाल र नेपालीको हैसियतमा ती कुराहरू चाहिँ नि समायोजन समाहित हुन्छन् भन्ने मेरो विश्वास पनि छ। कि बहुत ज्यादै दुःखको कुरा छ नि त्यो बेलामा त अब हामी आएर गाउने बेलामा कति हामीले क्यासेट कसरी निकाल्ने, कसरी गीत बाहिर निकाल्ने, कसरी रेडियोमा गाउने, रेडियोमै जान हामीलाई रेडियो नेपालमा जानलाई हामी पहिला एउटा पाण्डव सुनर दाइले होइन, बम्बर कार्कीज्यूहरूले चाहिँ नि एउटा आफ्नो कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि चौतारी राम थापाज्यूहरूले, अनि त्यो कार्यक्रमहरूमा हामी चाहिँ पहिला गाउनै त्यहीँ पुग्न गाह्रो हुन्थ्यो। त्यस पछाडि चाहिँ नि फेरि त्यहाँ भोइस टेस्ट पास गरेर चाहिँ नि अगाडि गायकको रूपमा जान त निकै नै धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो। धेरै चाहिँ नि त्यो बेलाकोमा अहिले जस्तो चाहिँ नि स्टुडियो थियो, स्टुडियोमा गएर गाइदियो, आफ्नो फोटो टाँस्यो, क्यासेट निकाले हुन्छ। त्यो बेलामा चाहिँ त्यहाँबाट पास नभएसम्म, त्यहाँबाट चाहिँ नि एउटा चाहिँ नि स्वीकृति नपाएसम्म हामी चाहिँ नि गाउन चाहिँ योग्य हुन्थेनौँ रेडियोमा। रेडियोमा, टेलिभिजनमा त्यहाँको चाहिँ नि भोइस टेस्ट पास गरेको आधारमा, स्वर परीक्षा उत्तीर्ण गरेको आधारमा चाहिँ नि गाउने बजाउने काम हुन्थ्यो। र क्यासेट निकाल्ने विषयमा यो चाहिँ नि धेरै गाह्रो थियो। हामीले धेरै सङ्घर्ष गरेर धेरै किसिमले चाहिँ गीतहरूलाई चाहिँ नि एउटा बनाएर गीत सङ्गीत त्यसलाई कम्पोज गरेर अनि हामी चाहिँ नि म्युजिक पहिलोचोटि हामी म्युजिक नेपालबाट हामीले क्यासेट निकाल्यौँ। निकालेको पछि यति चल्यो कि क्यासेट पनि धेरै चल्यो, राम्रो चल्यो। अब पैसाको कुरा त त्यस्तै हो, त्यहाँबाट क्यासेटबाट कमाइन्थेन, तर एउटा नामको विषयमा हामीले जुन एउटा नाम इच्छा गरेका थियौँ अनि त्यहाँ कसरी गायक बन्ने हो भन्ने एउटा इच्छा हुन्थ्यो, त्यो विषयमा चाहिँ नि अनि त्यसले धेरै साथ दिँदै गयो। अनि अगाडि अगाडि बढ्नलाई पनि एउटा क्यासेटको माध्यमबाट धेरै सजिलो पनि भयो। अनि रेडियोमा पास गरियो, रेडियोमा गएपछि गाउँदा सबै देशभरिका मान्छेहरूले चिन्ने एउटा आदर पनि रेडियोले दियो। अनि हामीले चाहिँ ल प्रेमराजा महत फलाना भन्ने एउटा जो सबैको कलाकारहरूको नाम एउटा चिन्ने मौका त्यहाँबाट पाइयो। अनि त्यसले गर्दा चाहिँ अलिकति सजिलो हुँदै गयो। धेरै गीत हाम्रा आधी घन्टासम्म नन स्टप खक्क नखोकेर दायाँमा नचलेर एउटै पोजिसनमा बसेर माइकको डिस्टेन्समा बसेर आधी घन्टा गीत गाएर हामीले चाहिँ नि ट्याक्क एउटा त्यो मध्येमा बजाउने गाउने कसैले एक सेकेन्ड मात्रै यसो रोकिदिएपछि फेरि त्यो कार्य त्यो गीतै पुरै यसो रोकिन्थ्यो। त्यस्तो चाहिँ नि यो सबै धेरैलाई हाम्रो पालाको साथीहरूलाई त कतिले सबैलाई यो अनुभव छ। र हामीले चाहिँ त्यही हो, कहिले कहिले गाउँदै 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 गयो दिनैभरि गाउँदा त्यो अब भयो भयो भनेपछि लास्टमा त्यो दुई तिनवटा गीत शब्द चाहिँ पुग्ने बेलामा फ्याट्ट बिग्रिने, बिग्रिएपछि अनि एउटाले एउटा बाजा बिगाऱ्यो भने, एउटाले गाउनु बिगाऱ्यो, एउटाले यसो खोकिदियो भने त्यो फेरि कार्यक्रम टेन्सन बन्द हुन्थ्यो। अनि त्यसरी पनि हामीलाई गाह्रो हुन्थ्यो। अहिले त एउटा गायो, एउटा शब्द गायो, फेरि भोलि आएर गायो हुन्छ, पर्सि आएर गायो हुन्छ। बजाउने मान्छे पनि एउटा चिज आज चाहिँ बाँसुरी भर्यो, भोलि सारङ्गी भर्यो, भोलि अर्को ड्रम भर्यो, धेरै सजिलो छ अहिले सजिलो छ। तर गाउन मजा चाहिँ नि त्यो बेलामा हुन्थ्यो, एकैचोटि बजाएर एकैचोटि गाउँदा चाहिँ खुब रमाइलो हुन्थ्यो। त अब त्यो चाहिँ नि अहिले यो प्रविधिले चाहिँ नि अहिले धेरै सजिलो बनाएको छ। तर त्यस्तो झम्म गाउने बेलाको रस चाहिँ अलिक अलि आउँदैन, तैपनि अब कामहरू त भइरहेछ। त्यो त अब पैसाको पीडा त त्यो बेलामा पनि त्यस्तै हुन्थ्यो। अब पैसाहरू त्यो टन्न पैसा हुन्थेन हामीसँग होइन। अनि चाहिँ गाउन जाँदा अब साथीहरूलाई पनि पैसा दिन, अब साथीहरू जोड्यो भने साथीहरूलाई दिनु पर्थ्यो। अहिले चाहिँ एउटा गीत गाउँदा डबल भोइस गर्ने, ट्रिपल भोइस गर्ने त्यो बेलामा मिल्थेन। जसरी चाहिँ ग्रुपमा गाउनु पर्छ ग्रुपै खोज्नु पर्थ्यो। त्यो ग्रुप मध्येबाट के दायाँ बायाँ भयो भने त्यो गीतै बिग्रिन्थ्यो र कसैलाई हामीले दिन सकिएन भने चाहिँ मान्छे नआउने पनि हुन्थ्यो। तर त्यो बेलामा एउटा सजिलो के थियो भने गाउनको लागि भनेपछि सबैले रमाइलो मान्ने अनि सबैसँग चाहिँ एउटा कोअर्डिनेसन रमाइलो हुन्थ्यो, त्यो रमाइलो पनि थियो। तर त्यो आर्थिक कारणले गर्दा कहिले कहिले चाहिँ रेकर्ड गर्न गाह्रो हुन्थ्यो। मन लागेको गीत चाहिँ नि गर्न चाहिँ नि अलिकति गर्न सकिन्थेन, अलिक मिलाएर अलिक पैसा जम्मा गरेर फेरि गर्नु पर्थ्यो। होइन, वैवाहिक सम्बन्ध त अब त्यो नेचुरल कुरा हो। पढ्दै गयो, पढ्दै गएपछि पढाइ सिद्ध्याएपछि अब बिहाको कुरा चाहिँ पारिवारिकबाट कुराहरू सुरु भए। कुरा भएपछि अनि छिनोफानो भयो, हेरियो, अनि चाहिँ नि एउटा एरेन्ज म्यारिज एउटा गरियो। बिहा गरेर अब अहिले त अब बिहा गरेको कथा देखाउन ल्यायो भने त छोराछोरी नै ठुल्ठुला भइसके, छोराछोरी नै छोराछोरी पाउने बेला भइसक्यो भनौँ। त्यस्तो हिसाबको चाहिँ एउटा उमेर भइसक्यो। अब त अब त्यही हिसाबले त गइयो, बिहा गरियो, परिवार भयो, घर जम भयो, घरबार चाहिँ अब आफ्नो आफ्नो किसिमले चाहिँ चलाउँदै गइयो। अब एउटा पारिवारिक एउटा बन्धनमा त बाँधिहालिन्छ नि, बाँधियो। त्यो चाहिँ नि अब एउटा स्वाभाविक पनि थियो त्यो बेलामा। त्यो बेलामा एकदम एउटा दुइटा गाउने मान्छे धेरै थिएन हेर्नुहोस् है। कुमार बस्नेत दाईहरू, राम थापा दाईहरू जस्तो एकदम उहाँहरू जस्तै अलि लाइटमा आउनुभएको थियो। अरू चाहिँ नि होइन अब अलिकति ठिक गाउने त धेरै नै थिए, तापनि त्यो बेलामा धेरै पाइन्थेन गाउने मान्छेहरू, औँलाले गनेर पाइन्थ्यो। अनि त्यस कारण त्यो बेलामा अलिकति सङ्गत गर्ने है, माया गर्ने मान्छेहरू चाहिँ नि फेला पारिन्थ्यो, फेला पनि पर्थ्यो। त्यो मैले अब भने गाउँमा मेरो घरबाटै मलाई आँगनबाटै मलाई प्रभाव परेको र मलाई रेडियो, मेरो बुवाले चाहिँ एउटा नेसनल पानासोनिक रेडियो बोकेर हिँड्नुहुन्थ्यो। अनि चाहिँ अनि बुवाको चाहिँ अघि पछि मान्छेहरू हुन्थे। अनि त्यो बेलामा चाहिँ त्यो रेडियो बज्दाखेरि मलाई चाहिँ त्यो मान्छे रेडियोभित्र होला होला जस्तो लाग्थ्यो। अनि त्यो गीतले चाहिँ नि म पनि यस्तै गाउनु पाए हुन्थ्यो भन्ने कुरो चाहिँ नि त्यसले रेडियोले पनि प्रभाव पार्यो। र चाहिँ आँगनमा आएर गाउने गन्धर्व दाजुभाइ दिदीबहिनीहरू एउटा भयो। र अर्को चाहिँ नि कहिले कहिले बेला बखतमा हाम्रो घरमा चाहिँ नि त्यो गाउँको मुख्य मुख्य मान्छेहरूलाई चाहिँ गीत सुनाउन नचरी देखाउन भनेर त्यहाँ गाउँका टोलीहरू चाहिँ बाजा बजाएर चाहिँ नि गाउँ मेरो घरको आँगनमा आउने चलन थियो। अनि त्यो हेर्दा सुन्दा चाहिँ त्यसले आफूलाई चाहिँ प्रभाव पार्थ्यो। यो साङ्गीतिक प्रभाव त्यहाँबाट परेको। अनि त्यहाँबाट परेर गएपछि मेरो दाजु चाहिँ नि श्यामराजा महत, मेरो माइल दाई ठुलो दाई रामराजा महत, मलाई सपोर्ट गर्नुभयो। त्यसमा पनि मेरो माइल दाइले चाहिँ नि श्यामराजा महतले चाहिँ मलाई चाहिँ नि बाँसुरी ल्याइदिने, मादल ल्याइदिने, सारङ्गी किनेर ल्याइदिने, हार्मोनियम किनेर ल्याइदिने। अनि त्यसले घरमै त्यो चिजहरू मैले पाएपछि अनि वहीँ सिक्ने बजाउने एउटा चाहिँ नि अवसर पनि पाएँ। अनि त्यो अवसर पाएपछि त्यसैको एउटा प्रगतिको रूप हुँदै हुँदै जाँदा रेडियो नेपालमा आएर बजाउने भइयो, गाउने भइयो। अनि त्यसैबाट चाहिँ नि एउटा प्रभाव परेको पनि हो। त्यो त मजासँग हुन्थ्यो। म त गाई हेर्न जान्थेँ, गाई बाख्रा हेर्न जाने, घाँस काट्न पनि जाने। अनि त्यो बेलामा वनमा पसेपछि गीत सुरु गर्थेँ गाउने है। अनि यसो खाली भयो कि रुखमा बस्ने, कहिले कहिले गाई हेर्न जाँदाखेरि चाहिँ रुखको टुप्पामा बस्यो, मजासँग भाका फेराएर गाइन्थ्यो। अनि त्यो गीत गाउँदा आफूले गीत गाउँदाखेरि चाहिँ नि बाटामा हिँड्ने बटुवाहरू पनि मेरो घरको त्यो जङ्गलको छेउमा ठुलो बटुवाको चाहिँ बाटो थियो, ठाउँ ठाउँबाट आउने मान्छेहरूको मूल बाटो थियो। मान्छे टक्क उभिएर चाहिँ नि 15-20 मिनट आधी घन्टासम्म मान्छे उभिएरै मान्छे त्यो वनको गीत मलाई देख्थेन उहाँहरूले, मैले उहाँहरूलाई देख्थेँ, तर उहाँहरूले चाहिँ नि अडेर यसरी सुन्ने कि आधी घन्टासम्म अडेर चाहिँ नि हाम्रो जङ्गलको गीत सुन्ने। अनि त्यो कारणले पनि अनि पछि हामीलाई के थाहा, मलाई यस फिलिङ हुन्थ्यो, ए सबै मान्छेले अलिअलि मन पराएछ स्वर, यो चाहिँ भाका भने यो भाका हामीले किन चाहिँ नि भोलि गएर चाहिँ गाउन नसक्ने होला, मैले सक्छु होला, म रेडियोमा भोलि रेडियो टेलिभिजनको त त्यो बेला कल्पना गर्थेन मैले, थाहै थिएन। यहीँ आएपछि टेलिभिजनको कल्पना गरे हो, रेडियोको कल्पना चाहिँ खुब गरिन्थ्यो। गरे अनुसार चाहिँ त्यही कारणबाट पनि त्यो त्यहाँ रेडियोमा पुग्ने एउटा आँट पनि आयो र मौका पनि पाइयो। कहिले कहिले पल्लो पाखाबाट गाउँदा अनि पल्लो पाखाबाट केटीहरूले चाहिँ नि गीत गाएर चाहिँ नि उत्तर दिन्थे, तर हामी चिन्थेनौँ त्यो बेलामा। अब त्यो कहिले कहिले कुन गाउँको यो केटीहरू चाहिँ नि पल्लो गाउँमा आउने, हामी चाहिँ नि वल्लो गाउँको केटाहरू चाहिँ नि यसो जङ्गलतिर चाहिँ गाई बाख्रा हेर्न अथवा घाँस काट्न जाने गर्थ्यौँ, रमाइलो पनि हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हामीले एउटा पाखाबाट गायो भने अर्को पाखाबाट उत्तर आउँथ्यो। अनि त्यो चाहिँ नि भेट नभई नभई दोहोरी पनि हुन्थ्यो कहिले कहिले है, भेटै नभई नभई दोहोरी हुने। अनि पछि कहिले कहिले चाहिँ यसरी भेट हुने भनेर बजारमा फेरि त्यो दिन गाउने मान्छे को हो भनेर पनि थाहा हुन्थ्यो। अनि बजारमा भेट पनि हुन्थ्यो, बजार लाग्थ्यो वर्षमा वर्षमा हाट बजारहरू, त्यो बजारमा चाहिँ भेट हुने गरिन्थ्यो। अनि त्यो किसिमको एउटा असाध्यै रमाइलो, एउटा इनोसेन्ट भनौँ न, त्यस्तो किसिमको रमाइलो चाहिँ नि हुन्थ्यो पहिला पहिला। यो मैले अब त्यो बेलामा चाहिँ नि जङ्गलमा है मैले अब एउटा गीत बन्यो भने एउटा रुखको टुप्पामा बसेर गाउने गीत एउटा त्यो बेलामा गाएँ, धेरै गाउने मैले यसरी गाउँथेँ। हे डाँडा काँडरीमै मैसी ठियै लाउँदै काँच मायारीमै भने र बोलाउँदै, डाँडा काँडरीमै मैसी ठियै लाउँदै काँच मायारीमै भने र बोलाउँदै भनेर यो एउटा पाखाबाट हामीले यसरी गायो। अनि अर्को पाखाबाट फेरि केही उत्तर आउँथ्यो, कसले ठ्याक्कै जानेको उत्तर दिन्थ्यो, कहिले आफ्नै भाकामा फेरि अरू किसिमको उत्तर पनि दिन्थे। अनि एउटा गीत मात्रैले सीमित हुन्थेन, बेला बेलामा ठाउँ ठाउँमा बेला बेलामा भाका फेरि फेरि गाइन्थ्यो भनौँ न। एकदम वास्तवमा त्यो बेलाको चाहिँ नि रमाइलो छुट्टै छ, एक किसिमको चाहिँ नि मजा आउँछ त्यो सम्झियो भने पनि। हामी गीत गाउँथ्यौँ, पछाडि पछाडि रोप्ने रोपारहरूले चाहिँ नि अनि त्यसलाई फेरि छोप्ने, त्यसलाई चाहिँ नि उत्तर दिने गरेर चाहिँ गीत गाउने चलन थियो। त्यसरी पनि गाइन्थ्यो। अब राति रोदी, अनि त्यही दिन चाहिँ दिनभरि चाहिँ नि खेतीपाती गऱ्यो, मेला गयो, पर्व गयो। अनि बेलुकी फेरि यसो एउटा मुख्य मान्छेको घरमा रोदीको चाहिँ नि एउटा रोदी हाम्रो पश्चिमतिर पश्चिमाञ्चलतिर रोदीको पनि चलन छ, मुख्य चलन त्यही छ। अनि एउटा मुख्य केटी अथवा नाइके त्यो लिडर केटीको गाउँ घरमा या लिडर केटाको घरमा कहिले पालै पालो चाहिँ नि रमाइलो गर्ने, त्यहाँ जम्मा हुने, त्यहाँ गएर चाहिँ अब ऊ त्यो हामीले चाहिँ ओहरा भन्थ्यौँ, ओहरा भनेको त्यो पिकनिक जस्तो खानासाना बनाएर खाने मिने गर्ने, अनि त्यस्तो गरेर पनि खाने, कहिले रोटी खाने, कहिले के खाने, अनि चाहिँ त्यसमा चाहिँ रातभरि गीत गाएर बस्ने, अनि भोलिपल्ट फेरि काममा जाने। अनि त्यस्तो चलन चाहिँ थियो, गरिन्थ्यो। हामी चाहिँ त त्यो त एकदमै गरेरै हिँडेको। त्यो बेलाको दुःख पनि एउटा त्यस्तै किसिमको मजा छ। अहिलेको सुखमा पनि त्यो बेलामा हामीले गरेका पाएका चिज चाहिँ नि यो सुख हामी पाउने भइसक्दा पनि त्यो मजा चाहिँ छैन। कुनै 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 कुराहरूमा यो कुरा यो मजाको इन्ट्रेस्ट चाहिँ नि बाजिन्छ, बुझ्नु भएन। अहिले चाहिँ नि एउटा अहिले हामी सुविधा सम्पन्न पनि बन्यो होला पहिलाभन्दा, किनभने पहिला हामीलाई त्यहीँ मोटर चढ्न गाह्रो थियो, साइकल चढ्न गाह्रो थियो, साइकल देख्नै गाह्रो थियो। अहिले अब मोटर चढिन्छ होला, साथीभाइसँग हिँडिन्छ, कहिले कहिले बस चढेर हिँडिन्छ, ट्याक्सी चढेर हिँड्न सक्ने पनि भयो होला होइन। तर चाहिँ नि त्यो बेलाको मजा छुट्टै छ, अहिलेको मजा छुट्टै छ। तर अहिले के हो भने अहिले परिष्कृत हुँदै जाँदा अहिलेको समय अनुसार चल्न सक्ने र अहिलेको बाजाहरू, अहिले बाजाहरू चाहिँ धेरै किसिमको पाइन्छ, रेकर्ड गर्ने सिस्टमहरू राम्रो छ, अनि टेक्निसियनहरू चाहिँ प्रशस्त पाइन्छ अहिले। अनि अब इन्स्ट्रुमेन्टहरू चाहिँ एकदम नयाँ नयाँ किसिमको पाइन्छ, बाजालाई एकदम रिच बनाउन सकिन्छ। र अहिले मैले त्यो बेलामा दुईजना मान्छेलाई गाउन गाह्रो थियो, अहिले मैले एउटा नेपाल आर्मीको लागि एउटा राष्ट्रिय गीत बनाएको छु, गाउँदैछु। त्यसलाई चाहिँ नि अहिलेसम्म अब 100 आर्मीलाई चाहिँ 100-150 जनाको भोइस बाहिर निस्केको चाहिँ नि आवाज चाहियो त्यो राष्ट्रिय गीतलाई। त्यसलाई अहिले मैले भर्दैछु, मैले अहिले लगभग 40 जनाको चाहिँ नि 40 जनाको स्वर भरिसक्यो त्यसमा। त्यो एकदमै हजारौँ परेड खेल्दा चाहिँ आर्मीले फौजीले पाउने गीतहरू चाहिँ बनाउनु लागेको छ। भनेपछि त्यो सिस्टम चाहिँ पहिला हामीले चाहेर पनि सक्थेनौँ। अहिले मजासँग 100 जनाको 50 जनाको स्वरलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर चाहिँ नि हामीले बाहिर निकाल्न सक्छौँ। भनेपछि अब यो सिस्टम अहिलेको बेलाको पनि मजा छ। अहिलेको बेलामा चाहिँ नि त्यही किसिमको चाहिँ नि प्रविधिले गर्दा चाहिँ सपोर्ट गरेको छ। त्यो बेलामा त्यही किसिमको प्रविधिमा हामी चाहिँ नि जस्तो छ त्यस्तैमा हामी मिल्न पर्थ्यो, बाध्य हुन्थ्यौँ। त्यस कारण चाहिँ पहिलाको भन्दा अहिलेको रेकर्डिङको सिस्टममा धेरै सजिलो छ अहिले, पहिला धेरै गाह्रो थियो। तर एडभेन्चरको हिसाबमा पहिलाको चाहिँ मजा लाग्छ सम्झेर, अहिले चाहिँ नि त्यो खुब रमाइलो लाग्छ। गाउँमा गाएका गीत, रेडियोमा गाएका गीत, बाहिर क्यासेट भर्दा गाएका गीत गाउँदाखेरिको आफ्नो चाहिँ नि त्यो एक्साइटमेन्टहरू चाहिँ सम्झिँदाखेरि चाहिँ नि अर्कै किसिमको एउटा रमाइलो लाग्छ। सुरुमा चाहिँ म स्टेजमा गाउँदा, स्टेजमा उत्रिँदाखेरि चाहिँ म चाहिँ नि एउटा तनहुँ जिल्लामा ठुलो प्रतियोगिता भएको थियो, लोकगीतको प्रतियोगिता। त्यसमा मैले एउटा हिमाल काँठैमा भन्ने एउटा गीत मैले गाएँ, मेरो पालो आयो। अनि मैले चाहिँ नि हे यो मायाको घर टाढा सानो हुनाले कहिल्यै पानी छोडेन सानो रुनाले हिमाल काठैमा, हो मेरो सानो घर हो फिर्दी फाटैमा, हो मेरो सानो घर हो फिर्दी फाटैमा भनेर हामीले अब लोकल व्यक्तिहरूलाई, समाजलाई चाहिँ म ढोर फिर्दी भन्ने ठाउँमा जन्मेको, अनि हिमाल काँठै, हिमालको काखैमा छ, हिमाल काँठैमा हो मेरो घर हो फिर्दी फाटैमा भनेर गीत गाउँथेँ। अब त्यो सुरुमा गाएको गीत चाहिँ म सुरुमा स्टेजमा गाएको यो छ, रेडियोमा गाएको अर्कै छ, तर यो स्टेजमा गाएको यो हो। अब यस्तो राज्य पहिला कति स्ट्रङ छ भनेर हामीले हेर्नु नै पर्छ, देश कतिको चाहिँ सम्पन्न छ पहिला त्यो हेर्नुपर्छ, र देशले कति के दिन सक्छ हामीलाई त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ। र कतिपय कुरा कलाकारहरूलाई चाहिँ देशले छुट्याउनै पर्थ्यो। कलाकार भनेको एउटा निधि, देशको चाहिने एउटा सम्पत्ति, अन्तर्राष्ट्रिय चाहिने एउटा चाहिने पहिचानका एउटा चाहिने सिम्बोलहरू हो कलाकारहरू। त्यो हिसाबले चाहिँ सरकारले चाहिने उनीहरूलाई चाहिने स्थापित गर्ने, उनीहरूलाई बाहिर हिँड्न नपर्ने, अब उमेर पुगेका कलाकारलाई चाहिने उनीहरूले चाहिँ आफ्नो किसिमले एउटा सम्मानित हिसाबमा बसेर बाँच्न पाउने त्यस्ता किसिमको चाहिने व्यवहार वातावरणहरू चाहिने सरकारले गर्न पर्ने त स्वाभाविकै हो, गर्नै पर्छ। र त अब अहिले हामी चाहिँ फेरि हजारौँ कलाकार पनि छौँ नेपालमा धेरै कलाकार छौँ। धेरै कलाकारलाई कति सम्भव हुन्छ, कति सम्भव हुनेसम्म सरकारले गर्ने हो। फेरि देशमा पनि त्यस्तै छ, देशको जबसम्म देशको चाहिने स्थिति नै ठिक छैन भने अनि त्यो देशले चाहिने अर्कोलाई कसलाई हेर्नै भ्याउँदैन। आफै पेट दुखेको मान्छेले अर्काको पेटलाई चाहिने औषधि दिनै चाहन्न, उसले आफैले पहिला आफूलाई नै औषधि उपचार गर्न चाहन्छ। त्यस कारण चाहिँ त्यस्तो किसिमको आवश्यकताले एउटा चाहिने निडले चाहिने भनौँ न एउटा मान्छेलाई अब कसलाई आफूलाई गर्ने कि अर्कोलाई गर्ने भनेर जस्तो यहाँ देखिन्छ।
र कति कलाकारहरू त्यसैले अहिले बाहिर बाहिर चाहिँ अहिले महोत्सवहरूमा बाहिर बाहिरी देशहरूमा प्रोग्राम गर्दै हिँड्ने हुन्छ। तर सरकार यो मेरो चाहिँ भनाइ के छ भने सरकारले चाहिँ नि कलाकारलाई चाहिँ नि कलाकारको स्थितिमा राख्न र देशका दूत हुन्, राष्ट्रिय सम्पत्ति हुन् भन्ने एउटा चाहिँ नि एउटा भावना सरकारमा बस्ने व्यक्तिहरूको हुनैपर्छ। र यसप्रति हुन त अहिले सङ्गीत नाट्य कला नाट्य एकाडेमी चाहिने एकाडेमीहरू चाहिने सबै छन्, तर त्यतिले सबैलाई पुगेको छैन। यो सर्टेन मान्छेले मात्रै त्यसलाई त्यहाँ ठाउँ पाएको छ। सर्टेन मान्छेको लाइफ चाहिँ अलिअलि दुई चार पैसा यसो खाना बस्ने अहिले पुग्न सक्ने एउटा बनेको छ, तर ग्यारेन्टी कसैको वारेन्टी कसैको छैन। त्यसैले चाहिँ नि धेरै कलाकारहरू चाहिँ नि सरकारले हेर्नै पर्ने खालका छन् र कति कुरा चाहिँ नि आफूले गरेर सरकारलाई सहयोग गर्नु पनि हुन्छ। हामीले देशलाई पनि सहयोग गर्नु पऱ्यो भने देशको संस्कृतिलाई जगेर्ना गर्ने काम त हामीसँग पनि पब्लिकसँग पनि हुनु पऱ्यो, हामी कलाकारसँग पनि हुनु पऱ्यो। अनि त्यो चाहिँ त्यो किसिमले पनि हामी दोहोरै किसिमको वातावरणमा जानुपर्छ र चाहिँ नि खास जस कुरामा चाहिँ नि देशले कलाकारहरूलाई जसले कलामै जिन्दगी बिताउन चाहन्छ, जसले देशकै संस्कृतिलाई चाहिँ बोकेर संसारभरि हिँड्छ, त्यो मान्छेलाई चाहिँ नि केही न केही उसलाई बाँच्ने आधार चाहिँ सरकारले गराउनुपर्छ भन्ने मलाई लाग्छ। होइन, नयाँ पुस्ता त अहिले धेरै हामीभन्दा धेरै एउटा हाई टेक्नोलोजीबाट चाहिँ प्रस्तुत भइरहेका छन्, अगाडि हिँडिरहेका छन् र उनीहरू चाहिँ आउँदा अब एउटा रक मात्रै होइन, देशभित्रका कल्चरलाई पनि समेटेर नयाँ किसिमको प्रस्तुतिहरू दिएर विश्वको चाहिँ नि जगतमा चाहिँ नि आफूलाई हामी नेपाल पनि संस्कृतिमा पनि धनी, पर्यटनमा पनि धनी, होइन सङ्गीतमा धनी बनाउने एउटा प्रयास गर्नुपर्छ। र जो सम्भव छ अहिलेको नयाँ पिँढीलाई चाहिँ धेरै सम्भव छ पहिलाकालाई भन्दा। पहिलाकालाई साधन स्रोत चाहिँ त्यति थिएन चाहेर पनि अहिले साधन स्रोत पनि छ, अहिले गर्न सक्ने बाटाहरू छन्। जहाँ पनि हामी एउटा गीत सुन्न पऱ्यो भने हामी 3 दिन हिँडेर चाहिँ हामी गाउँमा पुग्थ्यौँ पहिला पहिला एउटा गीत सुन्नलाई, सङ्कलन गर्नलाई। अहिले चाहिँ नि एक दिनमा पूर्व मेची पश्चिम महाकालीसम्म जान आउन सकिन्छ। त्यस्तो किसिमको चाहिँ नि यातायातका सुविधाहरू छन् है, सबै ट्रान्सपोर्टेसनहरू त्यस्तो राम्रो छ, सञ्चारका सुविधाहरू छन्। अहिले चाहिँ नि एक एक बाजे छ। यो त अहिले त यो नेपाल त सञ्चारको त कति कति अगाडि छ। अब प्रत्येक व्यक्तिसँग फोन छ, प्रत्येक व्यक्तिले चाहिँ तुरुन्तै चाहिँ नि कम्युनिकेट गर्न सक्छ। यस्तो चाहिँ नि हुनाले यो अब त्यो अहिलेको नयाँ पिँढीले चाहिँ नि अलिकति परिष्कृत गरेर यसलाई नयाँ चिजलाई चाहिँ नि बनाएर हामीलाई विश्व सामु पुर्याउने कोसिस चाहिँ नि नयाँ पिँढीले गर्नुपर्छ। गराउने म सल्लाह पनि दिन्छु र सहयोग गर्न पनि चाहन्छु। अनि हामी पहिला पहिला बच्चा हुँदा अब स्कुल पढ्न जान्थ्यौँ, झोला अब आफ्नो झोलामा किताबहरू बोकेर गयो, उहाँ बिहानै घरबाट चाहिँ खाना खाएर गएपछि अनि स्कुलमा पुग्यो, स्कुलमा पढ्यो पढ्यो दिनैभरि त्यहाँ बस्यो। अब जहाँ पनि अहिले क्यान्टिन पैसा कहिले पैसा हुन्थेन, कहिले क्यान्टिन त थिँदै थिएन, चिया खाने खाजा खाने त्यो ठाउँै हुन्थेन। हामी भोकै भोकै बेलुकी चाहिँ नि फर्कन्थ्यौँ घरमा। अनि घरमा आएर कतिखेर झोला फालेर केही जे छ उही अब खाउँला, मकै खाउँला, रोटी खाउँला, के खाउँला भनेर आइन्थ्यो। अनि त्यो खाएर फेरि कहिले कहिले झोला बोकेर फेरि नाङ्गो हाँसी नाउलो बोकेर चाहिँ घाँस काट्न पनि जानु पऱ्यो। गाई भैँसी हुन्थ्यो टन्न गोठैभरि गाई भैँसी भएपछि गाई भैँसीलाई पनि सेवा गर्नु पऱ्यो, घरको कामको लागि पनि हेर्नु पऱ्यो। अब त्यो गरेर मात्रै पुग्थेन। त्यस कारण चाहिँ यी कुराहरू चाहिँ पहिला बच्चामा पनि एक किसिमको दुःख पनि थियो। पढ्न साह्रै गाह्रो थियो, पढ्न जानै आधी घन्टा घन्टा हिँड्न पऱ्यो। दिउँसो भनेको बेलामा पानी खान पाइन्थेन, भनेको बेलामा खाना खान पाइन्थेन, होइन। अब भोक लागेको भएपछि भोकै भोक चाहिँ भोक पेट समातेर चाहिँ घरमा नआइकन खान पाइन्थेन। यत्तिकै दुःखहरू पनि अतीतमा धेरै दुःखहरू पनि थियो। हेर्नुहोस्, त्यो दुःखहरू चाहिँ छुट्टै किसिमको त्यो कहिले कहिले सम्झेर चाहिँ त्यो चाहिँ मैले भने एडभेन्चर जस्तो लाग्छ। अब कहिले खाना नपाउने, कहिले अब पानीले रुद्दै ठोकेर स्कुलबाट पानीले ठोक्या, असिनाले ठोक्दै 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 घरमा आउँदासम्म चाहिँ नि मर्ने कि बाँच्ने जस्तो पनि कहिले कहिले हावाहरूले त्यस्तो बनाउँथ्यो। अब स्कुल बन्द भयो, मान्छे छुट्यो, छुट्दाखेरि चाहिँ घर पुग्नु पऱ्यो, होइन भने चाहिँ नि जङ्गलको बिचमा स्कुल छ, त्यहीँ झुक्केर बस्यो भने रातभरि बस्न डर लाग्ने, है त्यस्तो किसिमको पनि परिस्थिति थियो पहिला बच्चामा। दुःख पाएको क्षण पनि धेरै छन्। हामीलाई गाउन पहिला पहिला हामीलाई जिल्ला जिल्लामा चाहिँ नि अलिक चर्चित भएपछि गाउन बोलाइन्थ्यो।
अनि गाउन बोलाएपछि त्यो प्रोग्राम गर्ने मान्छेहरूले चाहिँ नि प्रोग्राम कोही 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 ठाउँमा प्रोग्राम मान्छेलाई बोलाउने, टिकट सिकट उठाएपछि पैसा उठाएपछि त्यही आयोजकै हराएको घटना पनि छ है। कलाकारहरू चाहिँ नि होटलमा बस्यो, अनि होटलमा त बाध्य अब उसले आयोजकले आएर पैसा तिर्छ भनेर बस्यो बस्यो, आयोजकै आउँदैन, आयोजकै आउँदै आउँदैन। नआएर पनि हामीले आफ्नै पैसा जुटाएर आफैले खोजेर पनि पैसा तिरेर हिँडेको रेकर्डहरू होटलमा रेकर्ड त्यसो पैसा तिरेर हिँडेको रेकर्ड पनि छ। अनि पैसा नपाएर कति ठाउँमा गाउन गयो, पैसा दिन्छु भनेर गयो, अनि गीत सित गाएर भ्याइसकेपछि पैसै उठेन भनेर चाहिँ फेरि त्यो रित्तै पठाइदिने अति दुःखका घटनाहरू पनि छन्। अनि अब कहिले कहिले अब पैसा त्यसैबाट पैसा ठाउँ ठाउँमा गयो पैसा कमाइएको नि, अब पैसा दिने, बस्न राम्रो दिने, खाना राम्रो दिने पनि ठाउँहरू छ है। मैले एउटा यो अनुभवभरिमा लास्ट इयर चाहिँ नि म अस्ट्रेलियामा एउटा ठुलो सो थियो, त्यो सोमा जाँदा भयङ्कर चाहिने सुविधा सम्पन्न होटेलमा सुविधा सम्पन्न तरिकाले सो कलाकारलाई एकदमै अन्तर्राष्ट्रिय एउटा सम्मानको हिसाब किताबले चाहिँ नि सहयोग के उ गरेर आयोजकले राम्रो खानापिना त्यस्तै, बस्ने ठाउँ त्यस्तै, पारिश्रमिक त्यस्तै गरेर दिने ठाउँ पनि फेला पारियो, मैले पारेँ। त्यस कारण चाहिँ त्यो चिजहरू चाहिँ नि कोही समयले कहिले कहिले समयको माग अनुसार दिने मान्छे पनि हुन्छन्, कहिले चाहिँ प्रोग्रामै नचलेर नदिने पनि हुन्छन्। तर कलाकारले धेरै कुरा भोग्नुपर्छ, कलाकारलाई धेरै कहिले कहिले पीडा पनि हुन्छ, बहुत ज्यादै पीडा हुन्छ। हेर्दा आफ्नो बाहिर हाँस्न पर्ने हुन्छ, हाँस्न पर्ने हुँदा हुँदै पनि भित्र रुनु पर्ने हुन्छ। घरमा गएपछि मान्छेले चाहिँ नि बाहिर अब आफ्नो सुटेड बुटेड भएर हिँड्नु नि पऱ्यो, भित्र परिस्थिति चाहिँ एकदम कमजोर पनि हुन्छ होइन। ती कुराहरू चाहिँ अहिले कलाकारहरूले धेरैले भोगिरहेको छ। हाम्रो समकालीन साथीहरूले पनि, हामीभन्दा पछाडिका भाइहरूले पनि, बहिनीहरूले पनि भोगिरहेको छ। किनभने एउटा कलाकार बन्न गइसक्यो, रेकर्ड गरेको छ, गाना गाएको छ, एकदम अगाडि बढेको छ, तर पछि चाहिँ उसँग चाहिँ न सिडी बिक्री छ, न क्यासेट बिक्री छ, केही बिक्री छैन, लगानी ठुलो भइसक्यो, गाउन गायक हुन मन छ। जब कलाकार भइसकेपछि त्यो मान्छे अर्को बन्न सक्दैन, कलाकार बन्नै मन लाग्छ त्यसलाई, जहिले पनि त्यसैले नै बाँधिराखेको हुन्छ, राति सुत्दा पनि गीतै सम्झेको हुन्छ, सङ्गीत सम्झेको हुन्छ। अब चाहिँ नि त्यो छोडेर बाहिर बस्न सकिँदैन। अनि अब त्यो छ एउटा, एकातिर त्यो स्थिति हुन्छ, एकातिर चाहिँ नि यता सिडी बिक्री हुँदैन, आफू मार्केटमा त्यति छाउन सकिँदैन, स्टेजमा गयो त्यति पैसा पाउन सकिँदैन। अनि त्यो भएपछि फेरि त्यसले फेरि आफूलाई पीडा पनि बनाउँछ, एकदमै पीडाको महसुस पनि हुन्छ। तर त्यसर्थ उतार चढावहरू धेरै किसिमको हुन्छ। कोही हिटले एकदम पैसा कमाइराखेका हुन्छन्, ठिक्क ठिक्क चाहिने गाउन पनि जाने, बजाउन पनि जाने, राम्रो पनि छ, तर त्यो मान्छे फेरि त्यो पैसामा चाहिने पैसाको आम्दानीबाट वञ्चित पनि छन्। अनि त्यसले गर्दा चाहिँ त्यो बेलामा त अलिक दुःख पनि लाग्छ, कलाकारलाई धेरै दुःख पनि छ। अब कोही कोही अनि त्यति मध्येबाट कोही चल्तीमा आयो भने फेरि एकदम सुख पनि छ। अब त्यस्तो छ। अब त्यो चल्तीमा आउने कोसिस त आफूले पनि गर्नु पऱ्यो। तर कतिले धेरैले गरे के धेरै कलाकार छौँ हामी, धेरै कलाकारमा अब जति नै हिट भए पनि सर्टेन मान्छे हिट हुन्छ, अरू मान्छे चाहिँ नि ठिक लेभलमा हुन्छ, त्यो लेभलमा पर्ने मान्छेलाई चाहिँ नि आर्थिक चाहिँ प्रब्लम हुन्छ। लाइक नेपालले जुन मलाई एउटा यो बोल्ने मौका यति धेरै दिनुभयो र आफ्नो मनका कुराहरू भन्ने मौका एउटा फोरम दिनुभयो, यो फोरमको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब भन्दा भन्दै कति कुरा आफूलाई मन लागेका कुराहरू धेरै कुरा भन्न मन पनि छ, धेरै लामो भनेर पनि समय समय भन्दै जाउँला। र आदरणीय दर्शकहरूलाई, विश्वभरि रहनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, बा आमा, भाइ बहिनी सबैलाई चाहिँ म एउटा अनुरोध गर्न पनि चाहन्छु कि हामीलाई कलाकारहरूलाई सपोर्ट गरिदिनुहोस् होइन, माया गर्नुहोस्। अनि तपाईँलाई पनि हामीले नयाँ नयाँ किसिमको गीतहरू दिन सक्छौँ, नयाँ नयाँ सङ्गीतहरू पर्खिन सक्छौँ। सङ्गीत बिनाको, गीत बिनाको, बाजा बिनाको, स्वर यो बिनाको मान्छेहरू संसारमा कोही पनि हुँदैन। हेर्नुहोस्, एउटा इतिहासमा एउटा चाहिँ नि शास्त्रमै भनेको छ, सङ्गीत बिनाको चाहिँ कोही मानिस सिङ र पुच्छर नभएको पशु जस्तै हुन्छ भन्ने एउटा शास्त्रमा लेखेको पनि छ। भने जस्तै हामीलाई तपाईँहरूले माया गर्नुभयो, सङ्गीतलाई चाहिँ ध्यान दिनुभयो अनि प्रेरणा दिनुभयो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। र अब अरू अरू पछि चाहिँ नि आफूले जानेका कुराहरू, गीतहरू, सङ्गीतहरू पनि पस्कने एउटा बाचा राख्दै जुन एउटा आजको कार्यक्रम लायक नेपालको मार्फत तपाईँहरूले जुन सुनिदिनु भयो र चाहिँ हाम्रो मनका कुराहरूलाई चाहिँ नि ध्यान दिएर जो जो सुन्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र हार्दिक नमस्कार नमस्कार टक्राउन चाहन्छु। र फेरि फेरि आउने बाचासहित आजलाई एकदमै दिलैदेखि यहाँहरूलाई नमस्कार गरेर लायक नेपाललाई धन्यवाद दिएर बिदा हुन चाहन्छु। नमस्ते।
कलाकारलाई माया गरिदिनुहोस्, तब मात्र कलाकारले नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा लिएर आउँछन्। भविष्यमा गएर अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर दर्शक श्रोताको धेरै माया पाउने आशा व्यक्त गर्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.